सुधन गुरुङज्यूलाई म के भन्न चाहन्छु भने हिजो हामीले सँगै आन्दोलन गरेका हौँ। हिजो हातमा हात मिलाएर साथमा साथ राखेर हिजो हामीले आन्दोलन गरेका हौँ। आन्दोलन गर्दाखेरि हिजोको दिनमा हामीले भ्रष्टाचार विरुद्ध काम गर्नुपर्छ भनेर एक एक सेकेन्ड, एक एक मिनट हामीले सँगै मिलेर बाचाहरू हजारौँ राखेका थियौँ। भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ भन्ने हाम्रो मूल नारा थियो। त्यही भएर म सुधन गुरुङज्यूलाई के भन्न चाहन्छु भने अहिले मैले तपाईँलाई दाई भन्न मिल्दैन, अहिले मैले तपाईँलाई मन्त्री भन्नुपर्छ, किनभने अहिले तपाईँ मेरो मन्त्री हो। हिजोको आन्दोलनको दिनमा तपाईँ र म दाजुभाइ थियौँ, तर अहिले तपाईँ मेरो मन्त्री हो। त्यही भएको हिसाबले गर्दा सँगै आन्दोलन गरेको हिसाबले, सँगै आन्दोलन गरेको नाताले म तपाईँलाई के भन्न चाहन्छु भने बालुवाटार ललिता निवास काण्ड, क्यान्टोनमेन्ट घोटाला काण्ड, लडाकु शिविर घोटाला काण्ड, कुकुल्यान्ड काण्ड, व्हाइट बडी काण्ड, गिरिबन्धु टी स्टेट काण्ड, बुढीगण्डकी काण्ड, यति काण्ड, ओम्नी काण्ड, टेरामेक्स काण्ड, बाँसबारी काण्ड, नक्कली भुटानी शरणार्थी काण्ड लगायतका काण्डहरू सबै खोलौँ, एक एक खोलौँ। यदि त्यस्तो गर्दा कोही सडकमा निक्लिएर तपाईँमाथि आक्रमण गर्ने प्रयास गर्छ भने सबैभन्दा पहिले त्यसले मलाई सिद्धाउनुपर्छ, त्यसपछि मात्र तपाईँलाई त्यसले आक्रमण गर्न सक्छ। तपाईँको लागि म छाती खोलेर गोली थापेर भए पनि, ती गुन्डाहरूका लट्ठी खाएर भाटा खाएर भए पनि तपाईँको संरक्षणका निम्ति म अहोरात्र खटिनेछु, तर तपाईँले यी काण्डका फाइलहरू एक एक गरेर खोलिदिनुहोस् भनेर भन्न चाहन्छु। सरकारले आरजु राणा र शेरबहादुर देउवालाई इन्टरपोल गरेर कारवाहीको दायरामा ल्यायो, पक्राउ पुर्जी जारी गर्यो, त्यसका लागि म सरकारलाई धन्यवाद भन्न चाहन्छु। यो भनेको अत्यन्त क्षमतावान काम हो। त्यसै गरेर जीवी राईलाई पनि तत्कालीन पक्राउ गरेर ल्याउनुपर्छ। एक एक सहकारीको एक एक पैसा खाएका ती नालायक ती चाहिँ हैन जीवी राईलाई पक्राउ गरेर कानुनी दायराभित्र ल्याएर कठेराभित्र उभ्याइनुपर्छ भनेर म भन्न चाहन्छु। सहकारी पीडितको आँखाबाट बगेको आँसु जीवी राईलाई पक्रेर एक एक पैसाहरू फिर्ता गरेर पुस्नुपर्छ भनेर म भन्न चाहन्छु। त्यसै गरेर मदन भण्डारीको हत्याकाण्ड पनि छानबिन गर्नुपर्छ। केपी शर्मा ओलीले एउटा इन्टरभ्यूमा भन्नुभएको थियो, मदन भण्डारीको हत्या गर्नको लागि काङ्ग्रेसका नेताहरूले मलाई भन्नुभएको थियो भनेर त्यति बेला भन्नुभएको थियो। अहिले मिडिया पल्टाएर हेरिन्छ भने एक एक ती कुराहरू भेटिन्छ। मिडिया सधैँ के हो, अदालतको लागि प्रमाणको स्रोत हो। त्यो भएको हुनाले गर्दा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, युवा एमाले पार्टीको अध्यक्ष केपी शर्मा ओलीलाई तत्कालीन छानबिनमा ल्याएर मदन भण्डारीको हत्याकाण्ड कसरी भएर के गरेर भयो भन्ने विषयमा छानबिन गर्नु अहिलेको आवश्यकता हो। त्यसै गरेर राजा महेन्द्रको हत्याकाण्ड पनि छानबिन गर्नुपर्छ भनेर म भन्न चाहन्छु। त्यहाँनिर रको खेल थियो कि सिआइएको खेल थियो कि कसको खेल थियो, त्यो पनि एक एक छानबिन गर्नुपर्छ भनेर म भन्न चाहन्छु। अहिले अस्पतालले के गरिरहेका छन् भने प्राइभेट अस्पताल, कोही कोही अस्पतालहरूले लासलाई भेन्टिलेटरमा राखेर पैसा असुल गर्ने धन्दा मचाइरहेका छन्। खबरदार, कृपया यस्तो काम नगर्नुहोस्। त्यही भएर यस्तो कामहरू हुने धन्दाहरू चलिरहेको छ। त्यही भएर म स्वास्थ्य मन्त्रीलाई के भन्न चाहन्छु भने अस्पतालमा उपचारको क्रममा मृत्यु भएमा त्यसको पैसा लिनु नपर्ने कानुनी बाध्यकारी बनाइयोस्, कानुनमा त्यो कुराहरू उल्लङ्घन राखियोस्, उल्लेख गरियोस् भनेर भन्न चाहन्छु। अब नेताको छोराछोरीलाई कुनै प्राइभेट स्कुलमा होइन सरकारी स्कुलमा पढाउनुपर्छ भनेर म भन्न चाहन्छु। त्यस्तो भयो भने मात्रै आफ्ना छोराछोरीहरू सरकारी स्कुलमा पढेका छन्, मेरा छोराछोरीको भविष्य खत्तम हुन्छ। त्यही भएर यो स्कुलमा मैले विकास गर्नुपर्छ, यहाँको शिक्षा पद्धति बदल्नुपर्छ, सरकारी स्कुललाई पनि प्राइभेट स्कुलभन्दा कयौँ गुणा राम्रो बनाउनुपर्छ भन्ने सोच नेताहरूमा बनाइदिनुपर्छ। त्यही भएर नेताका छोराछोरीहरू के गर्नुपर्छ, अब सरकारी विद्यालयमा पढाउनु पर्ने व्यवस्था ल्याउनुपर्छ भनेर म भन्न चाहन्छु। हिजो म राजसभाको चुनाव प्रचार प्रसारको बेलामा दिनको दैनिक 2 घन्टा पुकार बमलाई जिताउनको लागि काठमाडौँ क्षेत्र नम्बर 4 मा हिँडेको। उहाँलाई मैले राजसभाको पार्टी कार्यालयमा गएर मेरै हातले गिलासमा हालेर पानीसम्म खुवाएको। त्यो पानी खुवाएको बदलामा मलाई कुनै टेन्डर चाहिनेवाला छैन, कमिसन चाहिँदैन, कुनै मलाई ठेक्का पण्डा धन्दा देऊ भनेर म जानेवाला छैन। तर म एउटा कुरा माग्छु, के हो भने मेरो पशुपतिनाथ क्षेत्रलाई दुनियाँले हेर्छ, विश्वले हेर्छ, विश्व सम्पदा सूचीमा परेको छ। बागमती नदी सफा गर्ने अभियान चाँडोभन्दा चाँडो चलाउनुपर्छ। तपाईँ त्यो क्षेत्रको सांसद हो त्यो भनेर म भन्न चाहन्छु। यति भनिराख्दा तपाईँहरूले भन्नुहोला यो त एमालेको पैसा खाएर आयो, काङ्ग्रेसको पैसा खाएर आयो भनेर भन्नुहोला। त्यति यदि तपाईँहरूले त्यस्तो सोच्नुहुन्छ भने सोच्नुहोस्, म डराएको छैन। म आलोचना पनि गर्छु राजसभाको, म समर्थन पनि गर्छु। चाहिने कुरामा चाहिने भन्ने हो, नचाहिने कुरालाई नचाहिने भन्ने हो। त्यो भएर पुकार बमज्यू बागमती सरसफाइ गर्नुपर्छ भनेर म तपाईँलाई भन्न चाहन्छु। कोही कोही राजसभाका नेताहरूले के भन्नु भइरहेको छ भने ब्युरोक्रेसी छ, यसलाई तह लगाउन गाह्रो छ भनेर भन्नुभएको छ। तर त्यस्तो नभन्नुहोस्, ब्युरोक्रेसीलाई सम्हाल्न नसक्ने कस्तो नेता त नेताले जनता पनि सम्हाल्नुपर्छ, कर्मचारी पनि सम्हाल्नुपर्छ, सबै कुरा सम्हाल्नुपर्छ। अहिले के ट्रेन्ड चलेको छ भने राजसभाको हरेक राम्रो कुराको समर्थन गर्यो भने त्यो उत्कृष्ट हुने अनि नराम्रो कुरोको विरोध गर्यो भने त्यो झोले हुने भन्ने छ। यदि हामी आएको नयाँहरूले नै त्यस्तो कुरालाई प्राथमिकता दिने हो भने भोलि समाज कसरी बन्छ? म पनि हिजोको दिनमा भोट माग्न गएको राजीव खत्रीलाई भक्तपुर क्षेत्र नम्बर 2 मा 15-15वटा बाइकलाई स्कोटिङ गरेर सुरक्षा दिएर हिँडेको, त्यही ताकतमा बोलेको। कोहीले पनि राम्रो कुरालाई राम्रो भन्नुहोस्, नराम्रो कुरालाई नराम्रो भन्नुहोस् भनेर भन्न चाहन्छु। जय नेपाल, जय राष्ट्रवाद, धन्यवाद।